नमस्कार। सदा जस्तै हजुरहरू सामु आज एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। विशेष त नेपालमा पछिल्ला दिनहरूमा प्राय व्यक्तिहरूले, नागरिकहरूले अलिकति देशको बारेमा चिन्ता गर्ने मानिसहरूले चाहिँ सोचेका कुराहरू, उहाँहरूले फिल गर्नुभएको कुराहरू, तिनवटा कुराहरू, तिनवटा क्षेत्रमा चाहिँ उहाँहरूका मिश्रित प्रतिक्रियाहरू देखा परेका छन्। निकट भविष्यमा नेपालबाट चाहिँ जुन ढङ्गले अहिले युवाहरू विदेशिने क्रम जारी छ, त्यसबाट भविष्यमा पर्ने एउटा प्रभाव भनेको विशेष गरी तिनवटा क्षेत्रमा अलिकति बढी प्रभाव परेको जस्तो देखिन्छ, प्रभाव पर्ने देखिन्छ। त्यो मेरो विश्लेषण मैले बुझेअनुसार र अरूबाट सुनेको आधारमा र मलाई पनि अनुभव भएको आधारमा म यो कुराहरू केही सेयर गर्न लागेको छु हजुरहरू सामु। विशेष गरी शिक्षक अथवा शिक्षा क्षेत्र, सुरक्षातिर नेपाल प्रहरी, नेपाली सेना, यो युवाहरू विदेशिनुको कारणले गर्दाखेरि निकट भविष्यमा यी क्षेत्रहरूमा काम गर्ने दक्ष जनशक्ति, मध्यम जनशक्ति भनौँ वा दक्ष जनशक्ति भनौँ, यस्तो कुराहरूको चाहिँ निकट भविष्यमा अलिकति अभाव हुने वा क्राइसिस हुने कुराहरू आइरहेको अलिकति त्यस्तो किसिमको देखिन्छ। निजामती सेवामा त्यस्तो किसिमको नहोला, किनकि निजामती सेवामा यी मैले उल्लेख गरेको क्षेत्रहरूभन्दा निजामती सेवामा सुविधाहरू आकर्षक, अलिकति आकर्षक सुविधाहरू विभिन्न ढङ्गले आकर्षक, चाहे स्वास्थ्यका कुराहरू हुन्, चाहे कतिपय कुराहरू हुन्, स्वास्थ्यमा चाहिँ सरकारले हेर्ने जस्तै निजामती हस्पिटलका कुराहरू हुन् कतिपय कुराहरू, अथवा निजामती कर्मचारीहरू, राष्ट्र सेवकहरूलाई चाहिँ कुनै फिल्डहरूमा जाँदाखेरिका भत्ताका कुराहरू हुन्, दैनिक भत्ताका कुराहरू हुन्, टिएडिए भनेर जुन भनिन्छ, यस्ता किसिमको कुराहरूमा चाहिँ त्यहाँ छ। र यता र त्यहाँको चाहिँ प्रमोसनका कुराहरू, बढुवाका कुराहरू, कतिपय कुराहरू त्यहाँ नियमित ढङ्गले अरू कुराहरू निजामती कर्मचारीहरूले कतिपय ठाउँमा कतिपय कुराहरू कमी कमजोरी देखिए तापनि सुशासनमा कतिपय कुराहरूमा चाहिँ निजामतीमाथि प्रश्न चिन्ह लागिरहेको भए तापनि उहाँहरूको वृत्ति विकासमा चाहिँ यी कुराहरूमा उहाँहरूलाई चाहिँ जस्तो आवधिक बढुवाका कुराहरू, उहाँको सेवा प्रवेश भएपछि केही समयमा बढुवा हुने अथवा उहाँहरूको चाहिँ प्रमोसन हुने अनि तलब भत्ता र सुविधाका कुराहरू कतिपय कुराहरूमा निजामती सेवा भनेको अहिलेसम्म आकर्षितै देखिन्छ र युवाहरूको आकर्षण पनि बढ्दो नै छ। तर अहिले पछिल्लोचोटि पछिल्ला दिनहरूमा के देखिएको छ भन्दाखेरि कुनै पनि विद्यालयमा शिक्षक छैन भनेर विज्ञापन गर्दाखेरि 3 चोटि, 4 चोटि, 5 चोटिसम्म विज्ञापन गर्दाखेरि त्यहाँ शिक्षक नपाइरहेको, विषयका शिक्षकहरू नपाइरहेको अवस्था छ। किनकि त्यो हुनुको मुख्य कारण भनेको प्लस टू पढेका विद्यार्थीहरू प्लस टू पढ्दै अनि आकर्षक देशहरूमा उच्च शिक्षा अध्ययनका लागि, विशेष गरी विदेशतिर उच्च शिक्षा अध्ययनका लागि उनीहरू आकर्षित हुने गरेको पाइन्छ। र उनीहरू त्यसपछि ब्याचलर लेभलमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या कम हुँदै गएको अनि एकातिर विश्वविद्यालयहरूले सम्बन्धन दिएर कतिपय क्याम्पसहरू पनि खोलिरहेको, कता कता यस्ता कुराहरू चाहिँ बाजिरहेको अवस्था देखिन्छ। शिक्षा क्षेत्रतिर भनौँ, यस्ता कतिपय विशेष गरी शिक्षा क्षेत्रमा, जसले गर्दाखेरि एकातिर जनशक्ति पलायन भइरहेको अनि अर्कोतिर भनेको शिक्षामा प्रवेश गरिहाल्न कतिपय लाइसेन्सका कुराहरू, कतिपयसँग लाइसेन्स नहुने कुराहरू अनि लाइसेन्स दिन नपाउने भन्ने झन्झटका कुराहरू कतिपय कारणले गर्दाखेरि चाहिँ युवाहरू विशेष गरी प्लस टू गर्ने बित्तिकै शिक्षातिर नलाग्ने अथवा ब्याचलरपट्टि गर्नपट्टि नलाग्ने अनि विदेशतिर लाग्ने भएको कारणले गर्दाखेरि शिक्षा क्षेत्र भनेको एउटा रातो सङ्कटग्रस्त क्षेत्र, एउटा रेड जोनमा परेको जस्तो आभास हुन्छ। एकातिर राज्यले शिक्षकलाई हेर्ने दृष्टिकोण अलिकति पुरातन ढङ्गले हेर्ने, यिनीहरू मानौँ शिक्षकहरूले कति पनि काम नगरिकन तलब खानु भएको छ अथवा शिक्षकहरूले पढाउँदैनन्, रिजल्ट आएन, परिणाम आएको छैन, निजीमा कति राम्रो रिजल्टहरू छ, सामुदायिक विद्यालयहरूमा छैन भन्ने जस्ता कुराहरू, शिक्षकले पढाएनन्, राजनीति गरे भन्ने जस्ता कुराहरू एकातिर छन्। अर्कोतिर भनेको त्यस्तो कुराहरूले पनि शिक्षकलाई कता कता कुण्ठित पारिरहेको हुन्छ भने अर्कोतिर चाहिँ शिक्षकहरूले पाउने सुविधा, न्यूनतम सुविधाहरू भनौँ, त्यो अन्य राष्ट्र सेवक सरहभन्दा कम र त्यसमा पनि विशेष गरी शिक्षकले चाहिँ भत्ताको नाममा त शिक्षकहरूले कुनै पनि भत्ता नै पाउनु त महँगी भत्ता बाहेक अरू केही पनि छैन। पछिल्लोचोटि सरकारले प्रोत्साहन भत्ता भनेर दिएको छ के अरे, र ती बाहेकका कतिपय कुराहरू भनेको छैन। र त्यसपछि बढुवाका कुराहरू, शिक्षक बढुवामा एउटै तहमा शिक्षकहरू 20 वर्ष 30 वर्ष काम गर्दाखेरि पनि बढुवा नहुने। अब बढुवा नहुने कारणमा अब त्यो शिक्षक बढुवा नै नहुने हो भने उसलाई नियुक्ति किन गरियो? उसलाई नियुक्ति पत्र दिनुको कारण भनेको योग्य छ, तिमी चाहिँ शिक्षकमा योग्य छौ, प्रवेश गर भनेर चाहिँ पहिला सेवा प्रवेश गराउने अनि पछि भएपछि बढुवाहरू नगरिदिने, आवधिक बढुवाका कुराहरू नगरिदिने, बढुवाका कुराहरूमा हेलचेक्र्याइँ गरिदिने, सर्टिफिकेटलाई मात्रै दिने, यति ल्याए बापत यति अङ्क, यस्तो फर्स्ट डिभिजन छ भने यति अङ्क, यस्तो किसिमको अङ्क, अनि देखिने अङ्क, नदेखिने अङ्क, सिन मार्क्स, अनसिन मार्क्स, अनेक अनेक बहानामा अनि शिक्षकहरूलाई चाहिँ दुःख दिने, बढुवाहरू टाइममा नहुने, जसको कारणले गर्दाखेरि पनि त्यो कुरा त पछिल्लो जेनेरेसनमा शिक्षकहरूले आफ्ना कथाहरू त अरूतिर पनि भनिरहेका हुन्छन्, जसको कारणले गर्दाखेरि चाहिँ पछि शिक्षक बनेर आउँछु भन्ने खालका जुन जनशक्तिहरू पनि अलिकति पलायन भएर जाने, शिक्षण पेसातिर आकर्षित नहुने त्यो किसिमको अवस्था रहेको छ। र रह्यो अर्कोतिर सेना प्रहरीतिर पनि त्यस्तै खालको कुराहरू छन्। समाजमा उदण्डता बढ्दो छ, अराजकता बढ्दो छ। कुनै अपराध गरेको अपराधीलाई प्रहरीले समात्यो भने नेताले सोर्स लगाएर छुटाउने, अनि उल्टै अनि त्यही अपराधीले प्रहरीमाथि ठाडो औँला लगाएर चाहिँ च्यालेन्ज गर्ने, मनोबल गिराउने, यस्तो अवस्थाहरू छन्। त्यस्तै सेनातिर गएर प्रहरीमा त्यस्तो अवस्था छ। अनि प्रहरीहरूमा पनि अनि कतिपय प्रहरीहरूलाई, जवानहरूलाई हाकिम आफ्नो माथिल्लो तहको हाकिमहरूको घरमा गएर काम गराउने, अनि बोलीमा शिष्टता, सेवाभित्र माथिल्ला हाकिमहरूबाट तल्ला जवानहरूमाथि बोली व्यवहारहरू जुन ढङ्गले शिष्ट ढङ्गले जुन निर्देशनहरू जारी गर्नुपर्ने हो त्यो नगरिदिने, अलि रुड पाराले, अलिकति रुखो पाराले त्यस्तो किसिमको कुराहरू देखाइदिने गर्दाखेरि कता कता त्यहाँ पनि अलिकति समस्याहरू देखा परेका छन् र जसले गर्दाखेरि चाहिँ त्यहाँ त्यो पेसाप्रति पनि कतिपयको आकर्षण घट्दै गएको छ। त्यहाँमाथि विशेष गरी अझ यो दलीय व्यवस्था आइसकेपछि त प्रहरीहरूमाथि प्रहरीहरूको मनोबल यति गिरेको छ कि प्रहरीलाई एउटा प्रहरी सेवालाई एउटा भकुन्डो जस्तो, एउटा बल जस्तो कता कता बनाएको हो कि होइन। नेताहरूले चाहिँ यता यता एउटा कुनै अपराधीलाई समात्यो, त्यसपछि अर्कोबाट चाहिँ छुटायो, त्यसपछि गर्यो, फेरि अदालतले फेरि छुटाउने, यस्तै किसिमको कुराहरू गर्दाखेरि चाहिँ उनीहरूमा कता कता अर्कै किसिमको भावना हुने भएको हुनाले त्यो सेवाहरूमा पनि त्यति बिना आकर्षण नभएको र युवाहरू नै बढी मात्रामा बाहिरिसकेपछि त चाहे प्रहरी भनौँ, चाहे सेना भनौँ, चाहे शिक्षक भनौँ, सबैतिर जनशक्तिको हाहाकार परेको देखिन्छ। तर निजामतीमा अहिले त्यस्तो किसिमको देखा परेको त छैन। निजामतीमा अहिले पनि दरखास्त आह्वान हुँदाखेरि केही न केही एप्लिकेसनहरू परिरहेको होइन, अलिकति दिने सङ्ख्याहरू धेरै भएको, नाम निस्किने सङ्ख्याहरू थोरै भएको, यस्तो किसिमको कुराहरू आकर्षणहरू छ। सायद सुविधाहरू बढी भएर राज्यले सुविधाहरू बढी दिएको कारणले होला। त्यस्तै सुविधाहरू राज्यले सेनामा, प्रहरीमा, शिक्षकमा दिन सके भविष्यमा यी क्षेत्रहरूमा जनशक्तिको कमी हुने थिएन। र यो कुरालाई किन किन नीति निर्माताहरूले नबुझेको हुन् कि, राजनीति गर्ने मान्छेले नबुझेका हुन् कि, अथवा बाहिरी देशको अलिकति प्रभाव परेको हो कि, आफ्ना नागरिकहरू त्यहाँ घुसाएर त्यहाँ रोजगारी गराउन लागि नेपालमा भएका युवाहरूलाई चाहिँ लखेटेर अनि बाहिरका आफ्ना मानिसहरू चाहिँ गर्नलाई कता विदेशीहरूको चालबाजी हो कि के हो के हो अलिकति बुझ्न नसक्ने अवस्थामा छ। यो कुरा बुझ्नलाई त्यस्तो कुराहरू गरेर मैले जुन यो कुरा भनिरहेको छु त्यो कुरा भन्दाखेरि कतिपय मान्छेलाई हाँसो उठ्छ अथवा वाहियातको कुरा बोल्यो भन्ने जस्तो कुरा छ, वास्तविकता त्यो पनि हुनसक्छ।
किनभने हाम्रा नीति निर्माताहरू कतिपय अवस्थामा कतिपय कुराहरूबाट प्रभावित भएका हुन्छन् र त्यो गरेर चाहिँ आफ्ना नागरिकहरूलाई हतोत्साहित गर्ने अनि भोलि भएपछि अरू व्यक्तिहरूलाई चाहिँ त्यस किसिमको कुराहरू विशेष गरी छिमेकी देशहरूबाट त्यस्ता मेन पावरहरू भोलि हायर गर्नुपर्ने त्यस्तो किसिमको कुराहरू पनि कता कता भएको हो कि राज्यले कता त्यस्तो गर्न खोजेको हो कि भन्ने जस्तो अलिकति लाग्छ। किनभने अलिकति देशभक्तिको, अलिकति देशको बारेमा अलिकति चिन्ता लागेको कारणले गर्दाखेरि कता कता त्यो पनि हो कि भन्ने जस्तो लाग्छ। कदा यदा कदा त्यस्तो सोचेको कुराहरू त्यस्तो किसिमको नभइदिए हुन्थ्यो अथवा यस्ता कुराहरूमा माइक्रो म्यानेजमेन्ट विदेशले नगरिदिए हुन्थ्यो। यो हामी, हाम्रो नेताहरू, हाम्रा नेताजीहरू, हाम्रा चाहिँ नीति निर्माताहरू आफै सक्षम हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब शिक्षकपट्टि, शिक्षण पेसामा अनि सेनातिर, प्रहरीतिर कसरी हाम्रा जनशक्ति, हाम्रा नेपालीहरूलाई कसरी आकर्षण गर्ने अथवा विदेशी जानबाट कसरी रोक्ने, स्वदेशमै कसरी रोजगारी सिर्जना गर्ने भन्ने कुरामा त यीको क्षेत्रहरू नै पर्याप्त छन् नि। किनभने यी क्षेत्रहरूमा त हाम्रो त मेन पावर चाहिरहेको हुन्छ, जनशक्ति चाहिरहेको हुन्छ। अनि जहाँ जनशक्तिहरू चाहिरहेको हुन्छ ती क्षेत्रहरूमा हामीले जनशक्तिलाई, हामीले युवाहरूलाई होल्ड गर्न किन सकेनौँ भन्ने कुरा चाहिँ मेन कुरा त्यो हो। यसमा हामी जस्तो भुइँ मान्छेले भनेर कतिपय कुरा त अब कतिपय कुराहरू मिथ्या पनि लाग्न सक्ला, तर यो कुरा नीति निर्माताहरूले बुझ्नुपर्ने कुराहरू हो। उहाँहरूले कतिको बुझ्नुभएको छ, यो कुरालाई कतिको सिरियस रूपमा लिनुभएको छ, त्यो त आगामी दिनहरूले देखाउला। अब देशमा नयाँ सरकार पनि आएको छ, नयाँ युवाहरूको सरकार, नयाँ दलहरू आइरहनु भएको छ, उहाँहरूले पनि सोच्नु भएको होला। पक्कै पनि कुनै पनि जनशक्तिलाई हतोत्साहित, कुनै पनि आफ्नो नागरिकलाई हतोत्साहित नगरिकन सेवा सुविधा, समय सापेक्ष सेवा सुविधाहरू वृद्धि गर्दै जाने हो भने मेरो बुझाइमा भोलि कुनै पनि देशमा कुनै पनि जनशक्तिहरू, चाहे शिक्षण पेसामा होस्, चाहे सेनामा, चाहे प्रहरीमा, सुरक्षा निकायहरूमा होस्, जनशक्तिको अभाव हुन्छ जस्तो मलाई लाग्दैन। किनभने हामी उतातिर दिने सुविधाहरू विदेशमा 3 लाख 4 लाख कमाउँछन् भने हामी यहाँ नेपालमा 50,000 पनि कमायौँ भने आफ्नै देशमा राम्रोसँग बसेर खान सक्छौँ त, आफ्नो परिवारसँग बस्न सक्छौँ, होइन? त्यो किसिमको हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। अब यसतर्फ नीति निर्माताहरूको, राजनीति गर्ने पोलिटिकल पार्टीहरूको चाहिँ यसमा ध्यान गएको, कतिको ध्यान गएको छ, त्यो चाहिँ अब हेर्न बाँकी छ। किनभने यो समयलाई यस्ता कुराहरूलाई बेलैमा सम्बोधन गरिएन भने भोलि देशले ठुलो सङ्कट भोग्नुपर्ने अवस्था आउँछ। हजुरहरूलाई अब मेरो सुझाव अलिकति केही कुराहरू राख्ने क्रममा केही कुराहरू, कतिपय कुराहरू प्रस्तुतिका क्रममा केही कुराहरू गल्ती भएको भए क्षमा माग्दै यहाँहरू समक्ष आजलाई बिदा माग्छु। हस्, नमस्कार।